जिन्दाबाद।
अहिले गाडी जहाँ जुन ठाउँबाट आइपुग्नु भएको छ र जुन ठाउँमा तपाईँलाई
तर बालुवाटारलाई घेरेर भात पानी बन्द गरिदिन सक्छौँ, फेरि यो कुरा याद गर्नु। रमेश लेखकजी, केपी ओलीजी, यसलाई हामीले इखको रूपमा लिएका छौँ। हाम्रो चुनाव जितेको जनताको प्रतिनिधिलाई तपाईँले त्यो खोरमा जसरी अपमानित ढङ्गले राख्नु भएको छ, हाम्रो पार्टीको अध्यक्षलाई, उपाध्यक्षलाई जसरी तपाईँले त्यो खोरमा अपमानित ढङ्गले राख्नु भएको छ, हतकडी लगाएर दुनियाँलाई देखिस् भनेर हिँडाउनु भएको छ, त्यसले हामी होचिएका छैनौँ। अहिलेको प्रधानमन्त्री, अहिलेको गृहमन्त्री र अहिलेको प्रहरीको नाइके, प्रहरी प्रमुख जिम्मेवार छन्। गृहमन्त्रीले आदेश दिए होलान्, प्रहरी चले होलान् भनेको त अहिलेको प्रहरी प्रमुख त अहिलेको एमालेको युवा सङ्घको सहअध्यक्ष पो रहेछ त। ल हेर्नुहोस् त, ए प्रहरी प्रहरी भएर बस्नुपर्छ, कुनै राजनैतिक दलको भातृ सङ्गठन भएर बस्ने होइन। तपाईँलाई त्यो फुली लगाइदिने दलका नाइकेहरू र सिफारिस गर्नेहरू सधैँ सत्तामा हुँदैनन् र तिनीहरूको सधैँ हालीमुहाली चल्दैन, यो कुरा याद राख्नु।
राजतन्त्र के भन्छ? राजतन्त्र जिन्दाबाद।
अहिले गाडी जहाँ जुन ठाउँबाट आइपुग्नु भएको छ र जुन ठाउँमा तपाईँलाई उपलब्ध हुन्छ त्यही बसिदिनु हुन म अनुरोध गर्दछु। र जस जसले माइक लिएर आउनुभएको छ, स्पिकर लिएर आउनुभएको छ, कार्यक्रम स्थलमा आइसकेपछि त्यो कार्यक्रम स्थलमा आइसकेपछि त्यो स्पिकरलाई कार्यक्रम स्थल प्रवेश गर्दै हुनुहुन्छ, उहाँलाई मञ्चासनको लागि अनुरोध गरेँ। यसै गरी नेताजीहरू आउने क्रम छ, स्वयंसेवक साथीहरूलाई ठिक ढङ्गले व्यवस्थापन गर्न म अनुरोध गर्छु। या तपाईँलाई तोकिएको निर्धारित स्वयंसेवक साथीहरूभन्दा अरू साथीहरू नरहिदिनु होला र उहाँले तपाईँले अरू साथीलाई पनि सम्झाउने काम गरिदिनु होला। र तल बस्ने स्वयंसेवक साथीहरूले कार्यक्रम स्थल प्रवेश गर्दा र कुरा बाहिर बस्न मिल्दैन भनिरहनु परेन, अवस्था अनुसार यहाँहरू सहज रूपले रहन सक्नुहुनेछ। स्वयंसेवक साथीहरूले कुरा बुझिसक्नु भएको छ, त्यही अनुसार व्यवस्थापन गरिदिनु होला। जस जसले गाडी लिएर आउनुभएको छ त्रिभुवन युनिभर्सिटीको गेट साइडमा लगेर यहाँहरूलाई मैले पटक पटक भनिरहेको छु। अनि मैले झन्डालाई मैले पटक पटक भनेको छु, झन्डा माथि राखिदिनु होला, झन्डा माथि राखिदिनु होला, राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डा।
खास गरी चैत 15 गते जुन किसिमको राज्य आतङ्क सिर्जना गरियो र जुन किसिमको राज्यको तर्फबाट हिंसा भड्काइयो, त्यसले अहिले नेपाली राजनीतिमा नयाँ परिस्थिति उत्पन्न भएको छ। त्यो हिंसा राज्यको तर्फबाट भड्काइएको थियो, त्यो राज्यको तर्फबाट गरिएको हिंसा थियो, त्यो भन्नमा कुनै आपत्ति छैन। हामी कुनै पनि अराजकतामा आफ्नो भविष्य देख्दैनौँ। हामी शान्तिपूर्ण प्रदर्शन र दबावबाटै हाम्रो मान्यताहरू स्थापित गर्न सक्छौँ भन्ने कुरामा हामी विश्वस्त छौँ। 2 दर्जनभन्दा बेसी मानिसहरूलाई गोली लाग्यो, 2 जनाको ज्यान गयो, कैयौँ अरू घाइते भए, त्यसको कुनै हिसाब किताब छैन। अहिलेको प्रधानमन्त्री, अहिलेको गृहमन्त्री र अहिलेको प्रहरीको नाइके, प्रहरी प्रमुख जिम्मेवार छन्। अहिले गृहमन्त्रीले आदेश दिए होलान्, प्रहरी चले होलान् भनेको त अहिलेको प्रहरी प्रमुख त अहिलेको एमालेको युवा सङ्घको सहअध्यक्ष पो रहेछ त। ल हेर्नुहोस् त, ए हामीले भेटेको खोकाहरू, अश्रु ग्यासका सेलका त्यो बोक्राहरू जहाँ एक्सपायरी डेट 2008 लेखेको छ, 2010 लेखेको छ, 2012 लेखेको छ, त्यो नक्कली हो? दुर्गा परसाईहरूले बोकेर ल्याएर हानेको अश्रु ग्यास हो त्यो? अनि त्यो प्रहरी प्रमुख एमालेको प्रतिनिधि भएर निर्लज्जतापूर्वक के भन्छ, हामीले हानेको अश्रु ग्यास कसरी डेट एक्सपायर भएको हुन्छ भनेर भन्छ। ल, प्रहरी प्रहरी भएर बस्नुपर्छ, कुनै राजनैतिक दलको भातृ सङ्गठन भएर बस्ने होइन। तपाईँलाई त्यो फुली लगाइदिने दलका नाइकेहरू र सिफारिस गर्नेहरू सधैँ सत्तामा हुँदैनन् र तिनीहरूको सधैँ हालीमुहाली चल्दैन, यो कुरा याद राख्नु। ए त्यो समाजवादी पार्टीको अफिसमा ढुङ्गा हान्नेहरू त्यो प्रदर्शन पक्षधरहरू हुन्, राजा ल्याउँ भन्ने पक्षधरहरू हुन्? माओवादीको अफिसतिर ढुङ्गा हान्न जानेहरू राजा ल्याउँ भन्ने मान्छेहरू हुन्? तपाईँहरूले के के गर्नुभएको छ, कहाँ कहाँ योजना बनाउनु भएको छ? अघिल्लो दिन प्रधानमन्त्रीले आफ्नो युवाहरूलाई भेला पारेर के निर्देशन गर्नुभएको छ हामी सबैले सुनेका छैनौँ, दुनियाँले देखेको छैन। कुरा गर्न खोजेको होइन, तर तपाईँलाई किचौला जस्तो गरेर आएको दुर्गा प्रसाईलाई तपाईँले पक्रिन सक्नुहुन्थ्यो, तर तपाईँको भित्र पुलिसको फन्दाभित्र परेको दुर्गा प्रसाईलाई चाहिँ नि ढुक्कले निकालेर पठाउनु भयो, तर मञ्चमा भाषण गरिराखेका नेताहरूलाई चाहिँ तपाईँले अश्रु ग्यास बर्साउनु भयो। ए राप्रपा जो राजनैतिक पार्टी हो जसले मौका पर्यो भने राजा ल्याउँछु, हिन्दू राष्ट्र ल्याउँछु, सङ्घीयता खारेज गर्छु, देशमा तिमी जस्तो भ्रष्टहरूलाई मौका पर्यो भने जेल हाल्छु भनेर सङ्कल्प गरेर घोषणापत्रमा आफ्नो कुरा उल्लेख गरेर भोट मागेर देशको पाँचौँ पार्टी भएको पार्टी हो। उसलाई भिरकुटी मण्डपमा आमसभा गर्न दिँदाखेरि ढल्ने तिम्रो गणतन्त्र कस्तो गणतन्त्र र कति कमजोर गणतन्त्र हो। मैले फेरि पनि भन्छु, नसुध्रिने हो भने हामी विद्रोहमा जान्छौँ, गोली हान्छौँ, हामी पनि गोली चलाउँछौँ त भन्दिनँ, तर बालुवाटारलाई घेरेर भात पानी बन्द गरिदिन सक्छौँ। फेरि यो कुरा याद गर्नु। लोकतन्त्रको कुरा गर्ने तर तपाईँसँग फरक मत राखेकै कारण आज मानिसहरूलाई तपाईँले प्रहरी हिरासतमा जुन अपमानजनक ढङ्गले राख्नु भएको छ नि, त्यसलाई हामीले इखको रूपमा लिएका छौँ। रमेश लेखकजी, केपी ओलीजी, यसलाई हामीले इखको रूपमा लिएका छौँ। हाम्रो चुनाव जितेको जनताको प्रतिनिधिलाई तपाईँले त्यो खोरमा जसरी अपमानित ढङ्गले राख्नु भएको छ, हाम्रो पार्टीको अध्यक्षलाई, उपाध्यक्षलाई जसरी तपाईँले त्यो खोरमा अपमानित ढङ्गले राख्नु भएको छ, हतकडी लगाएर दुनियाँलाई देखिस् भनेर हिँडाउनु भएको छ, त्यसले हामी होचिएका छैनौँ, त्यसलाई इखको रूपमा लिएका छौँ। प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा जुन प्रकारको लुटतन्त्र मचाएर राख्नु भएको छ त्यसलाई हामीले राम्रोसँग हेरेका छौँ। तपाईँहरू आफू बस्ने जेल पनि राम्रो बनाएर राख्नुहोस्। शान्तिको कुरा गर्दाखेरि तपाईँले हेप्नुहुन्छ र त्यसलाई हाम्रो कमजोरी ठान्नुहुन्छ भने हामी सल्लाह गर्छौँ, तपाईँहरूसँगै सल्लाह गरौँला, देशवासीसँग सल्लाह गरौँला। राप्रपा विद्रोहमा जाओस् भन्ने चाहनुहुन्छ भने सल्लाह गरेरै जान्छौँ, हामी झुक्क्याएर जाँदैनौँ। ए यो देशमा राजा चाहिन्छ भन्नु, हिन्दू राष्ट्र चाहिन्छ भन्नु, सङ्घीयता चाहिँदैन भन्नु सङ्गठित अपराध हो? यो देशमा राजा चाहिन्छ भन्नु राज्य विरुद्धको अपराध हो? यो राप्रपाको कार्यकर्ताले मात्र होइन, तपाईँको काङ्ग्रेस, एमाले, माओवादीको कार्यकर्ताले पनि, जसमा अलिकति स्वाभिमान छ, जो इमान्दार छ, उसले पनि सोचिराखेको छ यो त गल्ती भयो, अति भयो भन्ने कुरा ठानिराखेको छ। सुरक्षित अवतरण चाहनुहुन्छ, देशमा हिंसा नभड्कोस् र देशमा थप द्वन्द्व नहोस् भन्ने चाहनुहुन्छ भने तुरुन्तै हाम्रो नेताहरू लगायत अरू सबैलाई छोड्नुहोस्, निष्पक्ष छानबिन आयोग गठन गर्नुहोस् र त्यसको रिपोर्ट अनुसार कारवाही अगाडि बढाउनुहोस्। म यो राज संस्थाको पुनर्स्थापना, हिन्दू राष्ट्रको पुनर्स्थापना, संहिताको खारेजीको कुरा मात्रै होइन। हामीले राज संस्था पुनर्स्थापनापछि अथवा राजा कस्तो हुने, देशको शासकीय व्यवस्था कस्तो हुने भन्ने सम्मका कुराहरू स्पष्ट रूपमा यस प्रकारका सभाहरूमा राख्दै आएका छौँ। हामीले प्रष्टसँगले भनेका छौँ, अभिभावकीय संस्थाको रूपमा राजा, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ।